Hello everybody, welcome to this channel. आज चाहिँ हामी मच्छेनारायणसम्मको यात्रा तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। अहिले चाहिँ हामी रत्न पार्कमा रहेको शहीद गेटनेर आइपुगेका छौँ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला है। साथै यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब तथा आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला है।
हेलो साथीहरू, हामी काठमाडौँ सुन्धारा आइपुगेका छौँ। अब यसबाट हामी त्रिपुरेश्वर हुँदै कुलेश्वर हुँदै कलङ्की हुँदै हामी यात्रा गर्नेछौँ। यो भिडियोलाई हेरिदिनु होला, कमेन्ट गर्नुहोला। धन्यवाद। हेलो साथीहरू, हामी त्रिपुरेश्वर चोकमा ठ्याक्कै आइपुगेका छौँ। अब यसबाट हामी टेकु हुँदै कालीमाटीतर्फ जाँदैछौँ साथीहरू। साथीहरू, हामी कालीमाटी चोकमा आइपुगेका छौँ। अब यसबाट यताबाट हामीहरू यता बल्खुतिर त्योबाट मोडेर हामी रिङ रोड निस्किने छौँ। भिडियोलाई हेर्दै गर्नुहोला साथीहरू। हेलो साथीहरू, हामी बल्खु चोकमा आइपुगेका छौँ। त्यहाँ हामी बाटो क्रस गर्दैछौँ। क्रस गरेर हामी यता कलङ्कीतर्फ लाग्दैछौँ। कलङ्कीबाट गएर यता दक्षिण गाली जाने बाटो यतापट्टि पर्छ साथीहरू। यता लेफ्ट गयो भने दक्षिण गाली जाने बाटो भयो। हामी राइटै जाँदैछौँ ताकि हामीहरू उता कलङ्कीतर्फ जाँदैछौँ साथीहरू। साथीहरू, हामी यताबाट लेफ्ट मोडेर हामी किर्तिपुरको ट्याङ्ला फाट हुँदै किर्तिपुर निस्किनेछौँ साथीहरू। यताबाट हामी मोड्दैछौँ। अब यता बाटो चाहिँ अलिक रफ जस्तो छ, हेरौँ कस्तो छ बाटो। अब यताबाट गाडी आइरहेको छ। अब यो गाडीले अलिकति साइड हो, ल ल ल ल गयो गयो गाडी गयो गयो। हामी यताबाट माथि उकालो चढ्दैछौँ साथीहरू। यताबाट हामी ट्याङ्ला फाट अब प्रवेश गर्छौँ। ट्याङ्ला फाट पुग्ने उकालो हो यो। यो चाहिँ ढलान गरेर आहा कस्तो राम्रो बाटो रहेछ, यहाँ राम्रो बाटो रहेछ। आहा, यस्तो ठाउँमा राइड गर्न पो मजा आउँछ साथीहरू। हेर्नुहोस् न यताबाट कस्तो राम्रो देख्ने, यताबाट भ्यूहरू हेर्नुहोस्। यता ओहो रिङ रोडमा गाडीहरू चलेको राम्रो, धेरै राम्रो देखिएको छ साथीहरू। तपाईँहरूलाई देखाउनलाई हामी प्रयासरत छौँ। ल आहा, रिङ रोडबाट माथि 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 हामी माथि ट्याङ्ला फाटको छेउमा पुग्न लागेको। ओहो, यो गाडी कहाँ मोड्न लाग्यो, कस्तो गाडी छ हो। ल ल गयो गयो गयो। ल हामी यताबाट क्रस गऱ्यौँ, अब ट्याङ्ला फाटका घरहरू बजारहरू आउँदैछ। मान्छेहरू पनि हिँडिरहेछन्। काठमाडौँको किर्तिपुर स्थित ट्याङ्ला फाटका बजारहरू यस्तो रहेछ साथीहरू बजार एरिया। सायद आज शनिबार भएर होला प्राय बन्दै देखिन्छ। ओहो, यहाँ त खाली ठाउँ रहेछ, कस्तो राम्रो खाली ठाउँ रहेछ। साथीहरू हामी किर्तिपुर गेटमा आइपुग्यौँ। अब यताबाट पल्खो पुग्ने हो, यता लेफ्ट साइडबाट राइट साइड हामी जाँदैछौँ, ताकि यो किर्तिपुरको खासी बजार नयाँ बजार हुँदै हामी यता जाँदैछौँ, यता जाँदैछौँ। यता हो आज त गाडीहरू पनि कम गुडिरहेछ, त्यति जाम पनि छैन। आज चाहिँ यता रमाइलो छ। हो, बाटो पनि राम्रो रहेछ किर्तिपुरको, रफ छ, अफरोड छैन। अब हामी यताबाट देब्रे साइड लाग्छौँ, ताकि हामी मच्छे गाउँमा सिधै गयो भने माथि पार्क भएर पुग्छौँ। अब हामी यता मच्छे गाउँतिरको बाटोतिर लाग्यौँ हामीहरू साथीहरू। यता चाहिँ हो बाटोहरू, यता धुलोहरू उडेर आएछ। साथीहरू तयार रहनुहोस् है, हामी तपाईँहरूलाई मच्छे गाउँ स्थित मच्छेनारायण लैजाँदैछौँ। त्यहाँका बाटोको गतिविधि र त्यहाँका बाटोको अवस्था र त्यहाँका बजार, त्यहाँका रहनसहन, त्यहाँका सबै हामी देखाउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी पुग्दैछौँ अब लगभग हामी यहाँबाट 3 किलोमिटर जतिमा, अन्दाजी 3 किलोमिटर, गुगल म्यापको अनुसार 3 किलोमिटर देखाइरहेछ। 3 किलोमिटरमा हामी मच्छे गाउँ पुग्नेछौँ साथीहरू। र धेरै वर्ष अगाडि आएको र यसमा चाहिँ अब बाटो भुल्न सक्छ, हामीले मान्छेहरूलाई सोध्नुपर्ने सक्नुहुन्छ, सोधी जानुपर्ने हुनसक्छ। बस पार्कसम्म चाहिँ हामी सिधै गइरहेकै हौँ, तर त्यसमा बस पार्कबाट चाहिँ बाटो हामीलाई चाहिँ अलिक कन्फ्युज भइरहेछ। त्यहाँ कसैले भेट्यो, मान्छे भेटिहालिन्छ, त्यहाँ सोधेर हामी जाने कोसिस गर्नेछौँ साथीहरू। र तपाईँहरू पनि यात्रा गर्नुहोस्, आन्तरिक पर्यटनको विकास गर्नुहोस्। आफ्नो देशमा, आफ्नो ठाउँमा, आफ्नो सम्पदा, आफ्नो संस्कृति, आफ्नो पहिचानलाई चाहिँ हामी सबैले सहयोग गरेर पर्यटन विकास गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र साथीहरूले यस भिडियोलाई चाहिँ लाइक गरी, सेयर गरी, कमेन्ट गर्नुहोस् र आफूलाई यदि हेरेर मन पर्यो भने आफ्नो फेसबुक लाइभमा, फेसबुकबाट सेयर गर्न नभुल्नुहोला। र यसलाई यो युट्युब च्यानल, मेरो युट्युब च्यानल कृष्ण लुङबा तामाङलाई सब्सक्राइब गरी तपाईँहरूले सहयोग गरिदिनु होला, ताकि यहाँहरूको सहयोग र माया ममताले नै म अगाडि बढ्न र आगामी दिनमा नयाँ नयाँ भिडियो र छिटो नयाँ नयाँ ठाउँको चाहिँ भिडियो हाल्न मलाई प्रोत्साहित हुनेछ भन्ने मलाई विश्वास गर्दछु साथीहरू। आहा, कति राम्रो सुन्दर हरियाली दृश्यहरू हेर्न पाइरहेछौँ हामीले। अब हाम्रो देशको अब प्रकृति सौन्दर्यलाई यहाँहरूले पनि सम्मान गरिदिनु होला भन्ने अनुरोध गर्दछु साथीहरू। साथीहरू हामी मच्छे गाउँको बस पार्कमा आइपुग्यौँ। बस पार्क यो हो, यताबाट जानुपर्ने थियो, राइट साइडबाट जानुपर्ने रहेछ, तर हामी अन्जान बस, अब हामीले चाहिँ सोध्ने मान्छे कोही नभेटेको कारणले अब अलि माथि गयौँ हामीहरू। अलि माथिबाट हामी पुग्छौँ, पुग्नु त पुग्छौँ, तर अलिकति घुमेर र अफ रोडतिर लाग्नेछौँ साथीहरू।
हामीलाई यहाँ बाटोको कन्फ्युज भयो। अनि त्यसपछि अनि यहाँ एकजना बहिनीलाई सोध्दैछौँ बाटो, उहाँले बताउँदै हुनुहुन्छ यताबाट जानु, यता तलबाट यसो ओह्रालो ओह्रालो जानु भनेर भन्नुभएको छ। हामी यता लाग्दैछौँ, हेरौँ बाटो कस्तो छ हेरौँ। ओहो, यहाँ बाटो भुलेर अलि यतापट्टि आइएछ, प्लटिङमा आइपुग्यो हामीहरू। अब यसबाट हामी ब्याक फर्केर अब फेरि यताबाट फेरि तल झर्नेछौँ, बाटो कस्तो छ, बाटो अलि ओह्रालो ओह्रालो जस्तो लागिरहेछ। ओहो, ओह्रालो छ बाटो त, एकदम ओह्रालो, एकदम ओह्रालो हो। ए ओह्रालो छ, अफरोड त अफरोड, त्यति नराम्रो अफरोड चाहिँ होइन, राम्रै हो। यताबाट ओर्लिँदैछौँ ओर्लिँदैछौँ। यहाँको कस्तो हावा मजाले चलिरहेछ, सुन्दर ठाउँ। आहा, तलबाट तलबाट हामी जाँदैछौँ जाँदैछौँ। हो, परेवा उड्नलाई उड्नलाई उड्यो उड्यो उड्यो, परेवा उडेर गयो। साथीहरू, अब हामी करिब करिब यहाँ मच्छेनारायणमा पुग्ने भर्खरमा छौँ। यहाँ हरियाली जङ्गलहरू, अलिअलि जङ्गल रहेछ। यहाँ तल झर्दैछौँ, ओह्रालो ओह्रालो रहेछ। अब हामी भन्छौँ यो ढलान गरेको बाटो रहेछ, एकदम राम्रो रहेछ यो चाहिँ। र यहाँबाट हामी ओर्लिँदैछौँ, करिब करिब हामी पुग्न अब धेरै समय लाग्दैन हामीलाई, 2-4 मिनटमा हामी पुगिहाल्छौँ। यहाँबाट तल ओर्लिँदैछौँ हामीहरू। यसबाट ओर्ल्यौँ, यसबाट ओर्लिएर यहाँ आयो बाटो, तल आउँदैछ, बाटो आउँदैछ, तल आउँदैछ, बाटो आउँदैछ, बाटो आउँदैछ र हामी जाँदैछौँ। यहाँ दुईवटा बाटो आउँदैछ। राइट साइड गयो भने हामी बस पार्क, मच्छेगाउँ बस पार्क पुग्छौँ। लेफ्ट साइड गयौँ भने हामी यहाँबाट मच्छेनारायण जाँदैछौँ। साथीहरू, हामी जाँदैछौँ, हामी एकैछिनमा पुग्छौँ। अब यता राइट साइड, यतापट्टि राइट साइड गयो भने हामी बस पार्कमा, अब यतापट्टि लाग्यौँ। यता माथि अलिक ठुलो बाटो गयो भने उता अलि माथि पुग्छौँ। यहाँ यतापट्टि यताको राइट साइडको सानो बाटोबाट हामी छिर्दैछौँ यताबाट। अब करिब करिब आइ नै पुग्यो हामीहरू। यो ढलान गरेको बाटो रहेछ। पहिला आउँदाखेरि यो ढलान गरेको, यो यस्तो ढलान गरेको थिएन, अहिले राम्रो बनाउनु भएको छ यहाँहरूले। किर्तिपुरवासी र यो नगरपालिकालाई धेरै धेरै धन्यवाद। यहाँबाट हामी छिर्छौँ। यसबाट सानो हो बाटो, सानो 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 बाटो, सानो बाटो, यहाँबाट छिरेर हामी ठ्याक्क अब यता पुग्छौँ। यहाँ यता दुईवटा बाटो रहेछ, यता कता जाने कता जाने, यता होइन राइट होइन लेफ्ट जानुपर्छ हो, लेफ्ट राइट मोड्न लागेको, अब यता लेफ्ट जानुपर्छ, लेफ्ट जानुपर्छ। मोड्दैछौँ। हो, अलिकति यहाँ बिचमा देउता रहेछ, कुल्चिनु पनि भएन, अब अलिकति टाइम लाग्ने भयो। ल, यहाँबाट हामी मोडेर ठ्याक्क हामी पुग्छौँ। अब पुग्नेछौँ। यहाँ हामी यहाँ पुग्यौँ। अब जाँदैछौँ जाँदैछौँ। अब यहाँ ठ्याक्क सुरुमा हामी महालक्ष्मी मन्दिर पुग्दो रहेछ यहाँको। यहाँबाट यसो गएपछि यहाँ तल सट्ट गएपछि यहाँ मन्दिरको आँगनमा हामी पुग्यौँ, मच्छेनारायणको आँगनमा हामी पुग्यौँ साथीहरू पुग्यौँ। हामी अब बाइक पार्क गरेर, यहाँ बाइक पार्क गर्ने यहाँ रहेछ। अब हामी यहाँ तल मन्दिरमा प्रवेश गर्दैछौँ। अब सुरुमा यता जाँदैछौँ।
त्यहाँ बस्नु जान्छ।
ए कहिलेदेखि यहाँ बस्नु?
यो भूकम्प आएपछि हजुर।
ए भूकम्पपछि यहाँदेखि यहाँ बस्न आउनुभयो।
आमा पनि भयो
किर्तिपुर चाहिँ आउनु भएको। आज जात्रा चाहिँ यिनीहरूको अब अहिले पुसमा परेको छ।
हजुर।
हजुर
यसपालि पुसमा पऱ्यो, अब अहिले आउनु मङ्सिरमा पर्छ।
हजुर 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 चाहिँ
होइन, यस्तो
टोलको
छ त्यसको चाहिँ अहिले 28 वर्ष यो
धन्यवाद जानकारी गराइदिनु भयो। दर्शन गर्नु पाएँ।
यो मच्छेनारायणमा एउटा मात्रै छ।
हजुर
हामीहरूको दाजुभाइ भित्र बसेको यो उसको जग्गा बाँडेर खाने, पाँच भाइ उनीहरूको पाँच भाइलाई बाँड्नु पऱ्यो, छ भाइलाई छ भाइले बाँड्नु पऱ्यो, अनि आफ्नो काम गर्नु परिहाल्यो।
हजुर अनि परिहाल्यो।
कि खानु पनि खानुभयो, काम पनि गर्नु पर्नु परिहाल्यो।
हजुर त्यही त। हस् हस्, धन्यवाद। हजुरको शुभ नाम चाहिँ?
त्यो भए
साथीहरू हामीहरू मच्छेनारायण प्रवेश गर्दैछौँ। बाटो उता तलबाट पनि रहेछ, यता पनि रहेछ। म चाहिँ माथिबाट यताबाट अलिक कलात्मक देखेकोले यताबाट छिर्दैछु। आहा, राम्रो रहेछ ल, अब राम्रो रहेछ। यताबाट गइयो, यता तल सिँढी सिँढी ओर्लेर हामी त्यहाँ पुग्यौँ, पुग्दैछौँ। यहाँ चाहिँ पोखरी पनि रहेको रहेछ मच्छेनारायणको। यता फुलहरू फुलिरहेको छ, जाइको फुल फुलिरहेको छ। आहा, कस्तो राम्रो। अनि यहाँ तल जाँदैछु। यहाँ त अब यहाँ माछा पनि होला, माछा छ कि छैन भन्ने कुरा अब पहिला त थियो, अहिले छ कि छैन। मच्छेनारायण माछा नहुने कुरो त हुँदै हुन्न पक्कै नै। ओहो रहेछ माछा। ओहो आहा, पानी कस्तो शीतल पानी, गर्मी भइरहेको थियो, पानी पनि शीतल रहेछ, कस्तो चिसो पानी रहेछ। आहा, राम्रो छ। यताबाट जानु पर्यो, मच्छेनारायणलाई घुम्नु पर्यो एकचोटि। ल साथीहरू तपाईँहरू आउनुहोस् है, हामी पनि यसरी गयौँ। कहिलेकाहीँ तपाईँको फुर्सदमा हप्ताको एक दिनमा कमसेकम तपाईँ कुनै तीर्थस्थल, कुनै अब पर्यटक स्थल तपाईँ घुमेर तपाईँ मनलाई शान्त पार्न सक्नुहुन्छ, मन चञ्चल हुनबाट र विभिन्न काम र तनावग्रस्त तनाव बिसाउने काम चाहिँ यसरी मैले व्यवस्थापन गर्ने गरिरहेको छु। मलाई पनि अब घुम्न साह्रै रहर लाग्ने र कहिले न कतै न कतै हप्ताको एक दिन कतै न कतै पुग्ने मेरो जमर्को रहन्छ र त्यस्तै कुनै काम विशेष पऱ्यो भने चाहिँ म जाने गर्दिनँ, नत्र भने म जसरी भए पनि चाहे 1 घन्टा, चाहे 2 घन्टा या 3 घन्टा, चाहे दिनैभरि होस् हामी गइरहेका छौँ। गत हप्ता मात्रै हामी सिन्धुपाल्चोक जिल्लाको तातोपानीमा गएर आएका थियौँ। त्यहाँको भिडियो पनि यहाँहरूलाई प्रस्तुत गरिसकेको छु। र त्यसपछि पनि हामीले उता सिस्नेरीमा पनि गएको थियौँ। त्यहाँको जनजीवन र त्यहाँको जीवन, ग्रामीण जीवनशैलीको बारेमा प्रस्तुत गरेको थियौँ। त्यो पनि यहाँहरूले हेर्नुहोला, सायद साथीहरूले हेरिसक्नुभयो होला, नहेर्नु भएको भए फेरि हेर्नुहोला।
एकचोटि मान्छे बोकेर लान्छ, मान्छे बोकेर लाने त्यो पानी 12 वर्षमा एकचोटि मान्छे नै निकालेर मुर्दा जस्तै शङ्ख बजाउँदै लान्छ नि।
त्यहाँको 12 वर्ष त्यो त मर्ने बेला भइसक्यो हजुर। त्यो नाटक 12 वर्षको एकचोटि हजुर।
अब के हो भन्ने के जात्रा 12 वर्ष एकचोटि त्यही त। पहिलाकोचोटि आएको थियो, यसपालि त थाहै पाएन।
यता माथि होइन, यता पनि किर्तिपुरमा उनीहरूको पाङ्गाको एउटै ग्रुप हुन्छ हजुर।
हो हो, राति ठ्याक्कै 12 बजी निकाल्नु पर्ने छ, घाटमा लग्ने मान्छे स्वात्त टार्ने आगो लाउने हुन्छ, मुकुट जलाउने जात्रा हो।
हजुर हजुर पोल्ने त्यो त मुकुन्द माटे त हो नि, मुकुन्द माटे त पोल्न लान्छ हो नि हजुर।
त्यही त, मान्छे तर मान्छे बोकेर लान्छ लान्छ
मान्छे बोकेर त्यहाँ त पोल्ने त मुकुन्द, त्यो मुकुन्द माटे,
मान्छे निकाल्ने हो त। यसो छेकेर ओ ओ भन्ने, अनि यसो छेक्यो अनि त मुकुट मात्रै लायो।
हजुर त्यो मुकुन्द माटे,
हो हेरेको।
त्यो मुकुन्द 12 वर्षको जस्तो त्यो मुकुन्द राखेर नाच्यो, अनि मान्छेले बोकेर लान्छ।
हजुर हजुर
त्यहाँ त मान्छेले बोल्नै सक्दैन, त्यो बोल्नु सक्छ तर त्यहाँ सब नानीले सुतिराखेको हुन्छ।
हजुर
अनि बेलुका चाहिँ लान्छ सबै मान्छे भयो, अनि त्यहाँ त मुकुन्द माथि झिकेर पोल्ने।
हो, त्यही त, मुकुट जलाउने जात्रा हो। मै हेरेको छु।
हजुर धेरै।
हजुर, धन्यवाद हजुर।
लाई अभिवादन गरेर हामी किर्तिपुर यो मच्छी गाउँबाट बाई बाई गरेर हामी हिँड्दैछौँ। हामी फेरि भेटौँला साथीहरू, र साथीहरूसँग पछि फेरि यसै गरी भेट्ने चाहिँ हाम्रो ठुलो चाहना छ। बाई बाई साथीहरू। यहाँ स्थानीय बासिन्दाले यो रक्सी पार्ने भाँडो बोकेर हिँड्दै हुनुहुन्छ र लिएर जाँदै हुनुहुन्छ। उहाँले कहाँ लाँदै हुनुहुन्छ होला। हो, यता अर्को एकजना बहिनीले बोकिरहेको छ, अगाडि अगाडि बोकेर लाँदै हुनुहुन्छ। यो चाहिँ रक्सी पार्ने बेलामा नेवार समुदाय र विभिन्न जनजातिहरूले रक्सी पार्नेमा प्रयोग गर्ने चाहिँ भाँडा हो यो, र यो चाहिँ लिएर जाँदैछौँ।
र हामी यताबाट माथि राइट साइड नगइकन लेफ्ट साइड जान्छौँ र यताबाट हामी किर्तिपुर बस पार्क, किर्तिपुर होइन मच्छेगाउँ बस पार्क पुग्दैछौँ। यताबाट माथि गयो भने माथि डाँडामा पुग्दछ। यता लेफ्ट साइडबाट हामी यता आउँदैछौँ साथीहरू। हामी चाहिँ अब यहाँ मच्छेनारायणको दर्शन गरेर यता फर्कँदैछौँ। कति सुनसान आनन्द ठाउँ रहेछ यो। काठमाडौँको हल्ला कोलाहलबाट मुक्त, केही समयको लागि पनि मुक्त आनन्दको साथ फेर्ने ठाउँ रहेछ। हामीलाई पनि धेरै रमाइलो लाग्यो, यहाँहरूलाई पनि सायद रमाइलो लाग्ला र लाग्यो होला र यहाँहरू आइसक्नु भएको होला, नआउनु भएको एकचोटि अवश्य आउनु होला। धेरै समय लाग्दैन हामीलाई चाहिँ। अब यता किर्तिपुरबाट सर्ट यता आएपछि धेरै समय लाग्दैन। यहाँको बस पार्क आएपछि, बस पार्क आएपछि बस पार्ककै छेउबाट राइट साइडमा एउटा बाटो रहेछ, त्यो बाटोबाट सिधा जानु भएपछि पुग्ने ठाउँ हो। यहाँहरू सबैलाई चाहिँ यहाँ आउन चाहिँ निमन्त्रणा दिन चाहन्छु साथीहरू। हामी यताबाट झर्दैछौँ। अब यताबाट मच्छेगाउँ हुँदै मच्छेनारायणको दर्शन गरेर फर्किँदै हामीहरू यता मच्छेगाउँ बस पार्क आइपुग्न लागिरहेका छौँ। अब यताबाट हामी सिधै किर्तिपुर हुँदै हामी घर फर्किन्छौँ। यताबाट हामी लेफ्ट साइड मोड्दैछौँ, राइट साइड गयो भने माथि पुग्दो रहेछ। अब यताबाट हामी पुग्दैछौँ। यहाँ चाहिँ बस पार्क आइपुग्यो हामीहरू। यसको बस पार्कबाट हामी तल झर्दैछौँ साथीहरू। हामी मच्छेनारायण गएर यता किर्तिपुर गेटबाट तल झरेर टियुको कम्पाउन्डबाट हामी छिर्दैछौँ। आहा, कस्तो राम्रो हरियाली सुनसान राम्रो सुन्दर ठाउँ रहेछ। यहाँबाट हामी आउँदैछौँ। यताबाट हामी सिधै बल्खु छिर्छौँ। बल्खु आउनुभन्दा अगाडिको झलकहरू हेर्नुहोस् साथीहरू। आहा, कस्तो राम्रो शीतल हावा आइरहेछ। अघि गर्मी भइरहेको थियो, अहिले चाहिँ कस्तो शीतल आनन्द आइरहेछ। आहा, हेर्नुहोस् रुखका पातहरू कस्तो राम्रो, त्यहाँ फुलहरू पनि फुलिरहेछ साथीहरू। हेर्नुहोस् त, हामीलाई त अति नै रमाइलो लाग्यो। सायद तपाईँहरूलाई पनि लाग्छ होला। तपाईँहरू पनि एकचोटि यो यात्रा गर्नुहोला। हामी पनि यात्रा गऱ्यौँ, धेरै रमाइलो लाग्यो। कता कता अब पुगेको जस्तो लाग्यो। यहीको ठाउँ नजिकै किर्तिपुर, किर्तिपुर धेरै टाढा ठाउँ होइन साथीहरू, यो नजिकै काठमाडौँबाट यतै नजिकको ठाउँ हो। तैपनि हामी त्यो भित्र।